युनिभर्सिटी कुरा गर्न चाहन्छु, दार्जिलिङ युनिभर्सिटी जुन चाहिँ मङ्पुमा शिलान्यास गर्यो मुख्यमन्त्रीले, त्यसमा क्लियर गर्न चाहन्छु, किनकि आज पनि प्रश्न गर्दैछ धेरैले मलाई कि डाक्टर हर्कबहादुर छेत्री चाहिँ किन गएको हौ त्यो युनिभर्सिटीको ओपनिङमा भन्छ। हिजो पनि एकजनाले प्रश्न गरे, त्यत्रो अस्तिको दिन पेदुङमा क्लियरिफिकेसन सरले दिनुभयो, पेपरतिर पनि आइरहेको छ र पनि भनेपछि हाम्रो मान्छे आज पनि कन्सियस छैन, पेपर पनि पढ्दैन, टिभी पनि हेर्दैन, थाहै छैन, फेसबुक पनि हेर्दैन, खालि दोष लाउनु मात्रै छ। र म भन्न चाहन्छु, उहाँले व्यक्तिगत रूपमा एउटा एजुकेसनिस्ट भएर चाहिँ उहाँले चाहिँ एउटा निमन्त्रणा पत्र पाएर चाहिँ जानुभएको। म भन्न चाहन्छु, नबोलाइकन कुकुर पनि कहीँ ठाउँमा नजाओस्, बोलाएको ठाउँमा मात्रै उसको इज्जत हुन्छ। अब इज्जतले बोलाएपछि त जानु पर्यो नि त, जानुभयो। एउटा एजुकेसनिस्ट भएको कारणले गर्दा, बुद्धिजीवी वर्ग अनि आफै स्वयं एउटा टिचर भएको कारणले गर्दा एउटा युनिभर्सिटी हुँदैछ त के के चाहिँ त्यहाँनिर चाहिँ प्रावधान छ, के के चाहिँ पाइन्छ भन्ने कुरा उहाँले बुझ्नको निम्ति जानुभयो। जाँदाखेरि त उहाँलाई बोल्ने मौका पनि दिनु पर्यो। सरले आफ्नो मुखले भन्नुभयो, पेदुङको उसमा बोल्ने मौका पनि पाउनुभयो। त्यो बोल्दाखेरि 4 मिनट 37 सेकेन्डमा, 4 मिनट 37 सेकेन्डमा सरले धेरै पहाडको विषयहरू राख्नुभयो। त्यो त तपाईँहरूलाई सर्वविदितै छ। उहाँले गोर्खाल्यान्डको निम्ति आवाज उठाउने, त्रिपक्षीय वार्ता राख्नुपर्छ भन्ने एउटा मेमोरेन्डमै चढाउनु भयो। अनि युनिभर्सिटीको नाम डाक्टर इन्द्रबहादुर राईको नाममा राखिदिया जाओस् भन्ने एउटा अपिल पनि गर्नुभयो। र एउटा बुद्धिजीवी भएको कारणले गर्दाखेरि उहाँले त्यो भन्नु सक्नुभयो नि, त्यसै जानु भएको होइन नि। एउटा खट्को लागिरहेछ, मेरो ठाउँमा, हाम्रो ठाउँमा यो चिज बनिँदैछ, कस्तो बनिँदैछ, के गर्दैछ, यो चाहिँ जिज्ञासा हुनु चाहिँ अनिवार्य छ नि त। यो चाहिँ सचेत मान्छेले मात्रै गर्नु सक्छ। त्यस कारणले गर्दा सरले गर्दा यो प्रश्नहरू राख्नु भएको थियो। र आज तपाईँहरूलाई पनि म भन्दैछु, सरलाई प्रश्न गर्ने मान्छेहरूलाई म पनि यहाँनिर भन्दैछु, सर आफू खुसीले कहिले पनि जानुभएको होइन, अनि जानु अनिवार्य छ। तपाईँहरू सबैको निम्ति, पहाडको जनताको निम्ति उहाँले रिप्रेजेन्ट गरिवरिकन जानुभएको हो। यसमा कुनै दुई मत नहुनु पर्ने जस्तो लाग्छ। र उनीहरूले जो यस्ता बुद्धिजीवीहरू हाम्रा पहाडभरि थुप्रै छन् अरू पनि, तर के गर्नु, सबैको त्यो बुद्धिजीवी पनि अलिक टसल पर्दो रहेछ, त्यसले गर्दा मिल्नु मान्दैनन् कतिजना। गणतन्त्रको हनन भयो, अघि पनि पूर्ववक्ताले भन्नुभएको थियो, गणतन्त्रको हनन त एकदमै भएको थियो। त्यति बेला पनि गोजमुमोमा एउटा पार्टी आन्दोलनरत थियो, त्यसमा हामी सबैजना होमिएका थियौँ 2007 सालदेखि। पार्टी नामको अरू पार्टीहरू थियो, जेएनएलएफ पनि थियो, रामाक्पा पनि थियो, गोर्खा लिग पनि थियो, कङ्ग्रेस पनि थियो, तृणमूल के अरे कम्युनिस्ट पार्टी पनि थियो, तर कसैको आँट थिएन निस्किवरिकन गोजमुमोलाई टक्कर दिने कसैको आँट थिएन। त्यसले हुँदाखेरि गोजमुमोले चाहिँ अरू सबै जनतालाई, अरू पार्टीहरूलाई थिचेर राखेको थियो। त्यस समयमा जनआन्दोलन पार्टी भएर डाक्टर हर्कबहादुर छेत्रीको नेतृत्वमा एउटा पार्टी जन्मियो। त्यसले त्यो पार्टीले केवल 2 महिनाको अवधिमा एमएलए इलेक्सन पनि लडेको थियो र 56,000 भोटले जितेकै थियो। जनशून्य भएको, सबैजना डराइरहेको समयमा 56,000 भोट जित्नु चाहिँ हामी जनआन्दोलन पार्टीले जितेकै हो भन्छौँ। र आज गइकन फेरि पनि हामी इलेक्सनमा लड्छौँ। एउटा पार्टी हो, पोलिटिकल पार्टी हो। धेरैले भन्छ जाप त के गर्दैछ, चुपचाप बसिरहेछ, जापले पनि अब फेरि आन्दोलन पो के अरे इलेक्सन पो लड्ने अरे। जापले इलेक्सन नलडेर के गर्छ? पोलिटिकल पार्टी हो, सोसियल पार्टी होइन यो, सामाजिक कुनै पार्टी होइन यो। जापले इलेक्सन लड्छ, लडेर आएको पनि छ, एमएलए इलेक्सन लड्यो, म्युनिसिपालिटी इलेक्सन पनि लडेको थियो। अब आउने एमपी इलेक्सन पनि जापले लड्छै लड्छ। र त्यसमा चाहिँ भन्नु यही छ, तपाईँहरूले भूमिपुत्रलाई चाहिँ पठाउनुहोस्। अघि पनि पूर्ववक्ताले भने जस्तै हामी जापले नै गर्नुपर्छ भन्ने छैन, जाप त्यस्तो खालको स्वार्थी छैन। भूमिपुत्र पठाउनुहोस् जसले चाहिँ तपाईँको हाम्रो यस जग्गाको बिउ पाएको होस्, यो मन दुखेको होस्। हामीले अहिलेसम्म सताएर आएको, सताइएर हामी सत्तिएर बसेको छौँ, त्यो कुराहरूलाई लगेर हाम्रो गोर्खाल्यान्डको निम्ति टेबल ठोकेर दिल्लीमा पठाउनु पर्छ भन्ने चाहिँ जापको निवेदन छ। र म यो पैसा खर्च गरिवरिकन आधा पैसा चाहिँ गोजीमा हालेर 25% मात्रै सडक बनाएर, झोडा नाला बनाएर त्यसलाई विकास भनिँदैन। विकास गर्न त राम्रो राम्रो पाठशालाहरू बनाऊ। हेर्नुहोस्, 2012 सालमा, 13 सालमा स्कुलका नानीहरू, प्राइमेरी स्कुलहरू, यहाँ त गाउँ हो, तपाईँहरूको यहाँनिर प्राइमेरी स्कुलहरू छ, यो स्कुलहरूको जीर्ण अवस्था छ, जहाँनिर छप्पर पनि राम्रो छैन, पानी चुहेर नानीहरू छाता ओढेर स्कुलमा क्लासमा क्लास गरिरहेको पनि फेसबुकमा धेरै भाइरल भएको थियो। र त्यस्तो भइरहेको छ, एउटा स्कुलमा 2 जना 3 जना स्टुडेन्ट छ, 10 जना टिचरहरू छ, त्यस्तो प्रकारको स्कुलहरू भइरहेछ। र त्यो नानीहरू चाहिँ पछि गएर इन्जिनियर र डक्टर र वकिलहरू चाहिँ कसरी चाहिँ बन्छ? छाता ओढेर क्लासमा बसेर पढ्ने नानीहरूलाई ठुलो एक्सपेक्टेसन कसरी गर्नु? त्यसको निम्ति त राम्रो राम्रो स्कुलहरू बनेको हुनु पर्यो नि। केवल विकासको नाममा कम्युनिटी हलहरू बनिँदैछ, थुप्रै कम्युनिटी हलहरू बनिँदैछ, बनेन भनेदेखि गाउँको मान्छेहरू पनि रिसाउँदैछ। हिजो अस्ति मात्र हाम्रो एकजना बिउराले भन्नुभयो, कम्युनिटी हल नभएको भएदेखि के हाम्रो बिहा बटुल भएको थिएन, मराउ पराउ भएको थिएन, कामहरू भएको थिएन? सबैले आफ्नो आफ्नो व्यवस्थाले गर्छ नि ती त। तर एउटा सरकारले केवल कम्युनिटी हल मात्र बनाउँछ, विकास भन्नु चाहिँ सुहाएन। अनि पहाडका राजनीति यस्तै प्रकारको चलिरहेछ, जसलाई खुल्ला हृदयले जनताले स्वीकार गर्न सकेको छैन। जबरजस्ती थोपलिँदैछ हामीमा, पहाड चाहिँ एकदमै शान्ति छ भनेर। हिजो अस्ति मुख्यमन्त्रीजीले के लेख्नु भएको थियो पेपरमा भन्दा, कञ्चनजङ्घा हाँसेको देख्न चाहन्छु म, कञ्चनजङ्घा हाँसेको देख्न चाहन्छु, यस कारणले गर्दा त्यहाँको मान्छेहरू एकदम शान्ति भएर बस्नुपर्छ ऊ आउने बेलामा, त्यसरी लेखेको थियो पेपरमा। अब हेर्नुहोस् त, उसको निम्ति कञ्चनजङ्घा हाँसेको हुनुपर्छ, अनि कञ्चनजङ्घामा बस्ने मान्छेहरू चाहिँ भित्रभित्र रोएर बसिरहेछ, निकाल्दैन कसैले पनि। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि, अघि नै भनिहालेँ, हाम्रा सागर भाइले भन्नुभयो, चेतना आउनुपर्छ हाम्रोमा। हाम्रो मान्छेहरू अलिकति ठर्रा लगाएको बेला मात्रै बोल्छन्। अब चाहिँ त्यो लाउनु छोड्नुहोस्। एउटा गड्डीमा गइवरिकन मनको कुराहरू, होइन, सुरज भाइले भन्नुभएको थियो, गड्डीमा गइवरिकन मनको कुराहरू चाहिँ त्यहाँनिर पोख्छ। जनता चाहिँ पहाडको चाहिँ सुखी छ कि छैन भन्ने कुरा चाहिँ अगाडि आएर भन्नु सक्दैन, तर खाएको बेलामा चाहिँ उनीहरूले गड्डीमा गएर भन्छ, त्यो सुन्नु भनेर। तर हाम्रो मान्छेलाई म भन्न चाहन्छु, किन खाएको बेलामा मात्रै भन्नु? यो यस्तो खालके तपाईँहरूले त्यो राख्नुहोस्, नखाएको बेलामा उसको अगाडि गएर भन्न सकोस् कि छैनौ, अर्काको अन्डरमा बसिरहेका छौँ। अनि मुखले चाहिँ गोर्खाल्यान्ड भन्दैछ, तर गोजीमा चाहिँ पैसा आओस् भन्दैछ। यो पनि हुन्छ? यो कहिले नहुने कुरा हो। हाम्रो एउटै मात्र मागमा बस्नुपर्छ हामी खासमा, गोर्खाल्यान्ड। गोर्खाल्यान्ड सुरुदेखि 1986 सालदेखि सुभाष घिसिङले छेडेको हो। हाम्रो अध्यक्ष महोदयले भनिरहनुहुन्छ, हुन त 110 वर्ष अगाडिको यो माग हो, तर त्यति बेला त्यति साह्रो हुन सकेन। खासै भन्यो आन्दोलन 1986देखि सुरु भएको हो र गोर्खा शब्द अनि गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ त्यति बेलादेखि सुरु भएको हो र सबैको मनमा यो गाडेर बसेको छ। आज पनि गोर्खा भन्ने साथ मान्छेलाई एक प्रकारको हाम्रो मनमा लाग्छ। हाम्रो जनआन्दोलन पार्टी एउटा सोचेर सम्झेर नै जनआन्दोलन पार्टी भनेर यो पार्टीको नामकरण भएको थियो। आज यो रेजिस्टर्ड बडी हो, अल इन्डिया जनआन्दोलन पार्टी यसको नामकरण भएको छ। तर त्यति बेला पनि धेरैले भने अगाडिपट्टि गोर्खा शब्द किन नलागेको? मलाई नै भने धेरैले, गुरुआमा तपाईँहरूको अलिकति गोर्खा शब्द पढालेखाले नै भनेको यो, नपढेले भनेको होइन, गोर्खा शब्द लाउनुहोस् न भनेर पनि भन्नुभएको। मैले त्यति बेला के जवाब दिएँ म अहिले भन्न त तपाईँहरूको समक्षमा भन्न चाहदिनँ। तर हेर्नुहोस्, यो शब्द चाहिँ यस्तो खालको शब्द हो जुन शब्दले चाहिँ हाम्रो यो हृदय दुख्छ। हामी गोर्खा जाति हौँ, कहिले कहिलेदेखि हामी थिचिएर बसेका छौँ। ब्रिटिस कालदेखि, ब्रिटिस कालमा बरु उनीहरूले हामीलाई चिनेको थियो, अङ्ग्रेजहरूले गोर्खालाई चिनेको थियो, तर हाम्रै भारतवासीले उनीहरूले हामीलाई चिनेको छैन। हेर्नुहोस्, पानामा आज मिटिङ छ, यहाँ हेरेँ मैले यो पालाको मुक्ति पुल तपाईँहरूको यो 1998 सालमा डिसेम्बर 30 तारिकको दिन यसलाई कन्स्ट्रक्ट गरेको रहेछ। त्यो दिन चाहिँ अब ओपनिङ भएको रहेछ सुभाष घिसिङको टाइममा। मैले अहिले यहाँनिर विकास भन्ने कुरा त्यस्तो हुनुपर्छ। मैले अहिले यहाँनिर भाइहरूलाई सोधेँ, स्थानीय भाइलाई सोधेँ, यो पुल हुनभन्दा अगाडि तपाईँहरूको अवस्था कस्तो थियो भन्दा बिजोग थियो भन्नुभयो भाइहरूले। त्यति बेला मान्छेहरू यो पुल थिएन अरे, यो जुन चाहिँ खोला छ यसलाई तरेर जान पर्थ्यो अरे, गाडी त कुरै छैन, गाडी जाने त कुरै छैन। 1998 सालमा चाहिँ जब यो पाला मुक्ति पुल बन्यो तबदेखि मात्रै हामी चाहिँ यहाँदेखि जोडिएर चाहिँ माथि गाडीमा आउजाउ गर्न सक्छौँ र अहिले हामीलाई सुविधा छ भनेर चाहिँ भन्नुभयो। र यसरी जे गरेर गए पहिलाका नेताहरूले त्यसलाई हामीले नराम्रो भन्नु पर्दैन, स्याबास, धन्यवाद, जसले गर्दाखेरि यहाँको जनतालाई चाहिँ राम्रो भयो। यहाँको जनताहरूले चाहिँ हिँडेर जानु परेन, दुःख पाउनु परेन। यहाँको नानीहरू स्कुल आउजाउ गर्दाखेरि कमसेकम गाडीमा आउजाउ गर्नु पनि सक्छ, अनि पालाको हाटहरू भर्न आउँदाखेरि गाडीमा आउजाउ गर्नु पनि सक्छ। स्कुलमा गएको भन्छ, ममता ब्यानर्जीले उसलाई बोलाएको त होइन नि त, अब सुटुक्क बोलाएको होइन नि त, एउटा चिठी पठाएर कानमा सुटुक्क भनेको पनि होइन, बकाइदा माइकमा चाहिँ सरले भन्नुभएको कुराहरू छ नि त, पेपरतिर आउट भइसकेको कुराहरू। यो छोटो वक्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद।